यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन। 27वटा मागमा 27वटा माग छन्, तर कति हामीले पुरा गर्न सक्छौँ कति सक्दैनौँ। र यो आर्म्सपेट नहोस् र धमिलो पानीमा माछा नमारुन् मान्छेले भनेर हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको, यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन।
दुर्गा प्रसाईलाई अमानवीय तरिकाले लिएर गइयो। आदेश दिने ठाउँमा बसेका मान्छेहरूको गलत रवैयाको दम्मको कारण यस्ता क्रियाकलाप भइरहेको छ। त्यसैले यदि अति भएपछि अनि गड रिभोल्युसन हुन्छ, भगवान छ भन्ने हुन्छ भन्ने तपाईँलाई मैले भनेको थिएँ। गड रिभोल्युसन 1 भयो, अब गड रिभोल्युसन 2 छिट्टै हुँदैछ। हेर्नुहोस्, यो सबैलाई एक ठाउँमा फ्युजन गरेर हामी एक भएर हिँड्यौँ भने हाम्रो राष्ट्रियता बच्छ, होइन भने त फेरि हामी न घरको न घाटको हुन्छौँ, स्थिति नाजुक हुन्छ। कुनै पनि दिन राष्ट्रपतिले एउटा सर्वपक्षीय भेला बोलाउन सक्छन् क्या, राजनीतिक पार्टी र नागरिक समाजको बिचको एउटा सर्वपक्षीय भेला राष्ट्रपतिले बोलाउन सक्छन्। त्यसले एउटा निर्णय दिएर अब चुनावको डेट अलिक बढाउन सक्छ है, फेरि तपाईँलाई बताइदिन्छु।
यो अवस्था हुँदाखेरि
यो अवस्थामा चुनावको डेट वैशाखतिर लगिदिन सक्छ। र कल्याण श्रेष्ठको भनाइमा कहीँ खोट छ? छैन नि। त्यसै कल्याण श्रेष्ठ उपयुक्त पात्र होलान् भन्ने जस्तो देखिएको छ। केपी ओलीले ल विद्यादेवी भण्डारी छोडिदिन्छु भन्ने बित्तिकै त्यो 12वटा पार्टी मिलाएको प्रचण्ड पनि विद्यादेवी भण्डारीको नेतृत्वमा जानलाई चाइनाले जा तिमीहरू भनिदिन्छ, हस् हजुर भनेर जान्छन्। अनि एउटा ढिक्का हुन्छ, त्यसले गर्दा ठुलो हलचल ल्याउँछ देशमा। जेनजी चाहिँ टाइँ टाइँ फिस हुन्छ।
यो सरकार हटेर कल्याण श्रेष्ठ आउने भन्ने कुरा पनि यो हल्ला छ, यसले के गर्न खोजिएको छ भनौँ न, यसको अवस्था के हो?
होइन, यो त तपाईँलाई कल्याण श्रेष्ठ आउने किन यिनले गर्न जेनजी ग्रुप नै यिनको विरोध गरिसकेपछि जेनजी ग्रुपले गृहमन्त्रीको राजीनामा माग्ने, प्रधानमन्त्रीको राजीनामाको लागि राष्ट्रपतिले निवेदन हाल्ने, यी सबै प्रपञ्चले हेर्दाखेरि कुनै पनि दिन राष्ट्रपतिले एउटा सर्वपक्षीय भेला बोलाउन सक्छन् क्या, राजनीतिक पार्टी र नागरिक समाजको बिचको एउटा सर्वपक्षीय भेला राष्ट्रपतिले बोलाउन सक्छन्। त्यसले एउटा निर्णय दिएर अब चुनावको डेट अलिक बढाउन सक्छ है, फेरि तपाईँलाई बताइदिन्छु।
यो अवस्था हुँदाखेरि
यो अवस्थामा चुनावको डेट वैशाखतिर लगिदिन सक्छ र सबैको अलिकति निष्पक्ष व्यक्तित्व अहिले, किनभने अहिले जेनजी ग्रुपको माग पुरा भएन, यो संविधानले ठिक भएन भन्ने एङ्गलबाट जुन बोलिरहेको छन् कल्याण श्रेष्ठको भनाइमा कहीँ खोट छ? छैन नि। त्यसै कल्याण श्रेष्ठ उपयुक्त पात्र होलान् भन्ने जस्तो देखिएको छ। के देखिन्छ भने केपी ओलीको भनाइमा त्यो कुटिलता छ होइन। अब तपाईँको उसकै भनाइमा के अरे सुशीला कार्कीकै भनाइभित्र कुटिलता देखियो, एक दिन एउटा भन्ने एक दिन अर्को भन्ने, तर कल्याण श्रेष्ठको भनाइमा कहीँ कुटिलता देखिएको छैन। त्यसैले गर्दाखेरि कल्याण श्रेष्ठ मान्छे साँच्चीकै योग्य मान्छे रहेछन्। उनको त्यो बौद्धिक गोष्ठीहरूमा हेर्नु, बोलेका कुराहरूले भाइरल भइरहेछ नि त। हामी त त्यही सुन्ने हो नि, म त भेट भएको छैन कहिले पनि। त्यति भएपछि कल्याण श्रेष्ठ एउटा नेवार समुदायको मान्छे पनि हुन्। फेरि नेपाल क्षेत्री बाहुन चाहिँ अलिक मात्तिँदो रहेछन् कि प्रधानमन्त्री भएपछि। एउटा मरिचमान सिंह श्रेष्ठ थियो, राष्ट्रवादी कुरा गरेको थियो, एउटा कल्याण श्रेष्ठ आउँछ राष्ट्रवादी कुरा गर्छ भने के चाहिँ हुन्छ त? एउटा राई हर्क साम्पाङ प्रधानमन्त्री हुन चाहन्छ भनेदेखि के चाहिँ हुन्छ त? नेपालमा श्रेष्ठ जनजाति र मधेसी यिनीहरूलाई प्रधानमन्त्री बन्न दिँदैन यहाँको सत्ताले। म चाहिँ यी तिनवटा मध्ये कोही प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा छु। त्यसो भए तत्कालको लागि श्रेष्ठ आउने भए कल्याण श्रेष्ठ ठिकै छ, भाग पुग्यो।
त्यसपछि चुनाव हुन्छ।
त्यसपछि उसले चुनाव गराउन सक्दैन। त्यसपछि राजनीतिक पार्टी पनि लाइनमा आउँछ नि त, राजनीतिक पार्टीले चुनाव भाड्न खोज्नेहरू पनि त अब राजनीतिक आउँछन्, अब त्यो चुनाव हुन्छ। तर तपाईँले हेर्नुभयो भने अहिले पनि तर भारत चिनले नेपाल सरकारलाई प्रहरीको जुन गाडीहरू तोडफोड भयो, जल्यो, केही गाडीहरू दिने भने पहिले पनि दिएको हो क्या चुनावको बेलामा, उपहारहरू भारतले दिएकै हो, यो कता कताबाट अमेरिका र कसले दिएकै हो। त्यसो दिने भनेर चुनाव गराऊ भनेर उसले भनिरहेको छन्। यो सरकार इलिगल हो भनेर कराएर के गर्नु? भारतले, चिनले, अमेरिकाले समर्थन गरिसक्यो सरकारलाई, विदेशले समर्थन गरेपछि यसलाई इलिगल भन्न कसरी मिल्छ र होइन? हामीले भनौँ न, कानुन त पल्टाएर हेर्ने एउटा बहाना मात्रै हो।
तर अब भनिन्छ नि सुरुवातमै यही संविधानमा टेकेर बनेको सरकार अथवा हुने पनि यही हो भनेदेखि जेनजीको भावना त मर्म विपरीत भइरहेछ, सुरुमा झुक्क्याइयो भन्ने कुरा आइरहेको छ। यो संविधानलाई के गर्ने डाक्टर साहब त्यसो भए?
अहिले त चुनाव गराउनु त यस संविधान जानु दुईवटा माध्यम छ। सुशीला कार्कीकै नेतृत्वमा चुनाव गराउने हो भने यही संविधानलाई मानेर जानु पर्यो, अनि त्यहाँ दुई तिहाई ल्याएर संविधानमा संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको पछि व्यवस्था गर्नु पर्यो। यदि कल्याण श्रेष्ठले भनेको आइडियामा जाने हो भने यो संविधानमा काम छैन, यो संविधानभित्र एउटा सानो अन्तरिम संविधान बनाऊ, अनि त्यो नागरिक समाजको एउटा सरकार बनाऊ, अनि त्यसले जनमतसङ्ग्रह गराउने कि अथवा कार्यकारीको प्रधानमन्त्रीको त्यही अन्तरिम संविधान व्यवस्था गरेर त्यही अन्तरिम संविधान अनुसार कार्यकारी प्रधानमन्त्रीको एकैपल्ट चुनाव गराइदिउँ भन्ने एङ्गलबाट जाने भने दुईवटा मध्ये कुन सही त भन्दाखेरि जेनजीको माग पुरा हुने त कल्याण श्रेष्ठकोबाट देखियो। त्यसै अहिले के छ भने 72 सालको संविधान र 47 सालको संविधानभित्रको फ्युजन गराएर त्यसका राम्रो पक्षहरू ल्याएर फ्युजन भन्ने बित्तिकै के छ भने तपाईँले हेर्नुभयो भने अधिराज्य के राजा पनि राख्ने गरी अन्तरिम संविधान बनाउन सकिन्छ एउटा भयो।
राजा चाहिँ जुडाउनै पर्छ है यो अवस्था।
होइन, राजावादीहरू पनि के आन्दोलन गरेर सबैको विन विन पोजिसन द्वन्द्व व्यवस्था मलाई सबैलाई केही न केही भाग त दिनु पऱ्यो नि त।
पोजिसन चाहियो।
मासु भाग नलगायो भने के गर्छ मान्छे, झगडा गर्दैनन्। एउटा एक भाग पाएन भने मान्छे रिसाउँछन्। सुन्नु, अब अर्को कुरा के छ भनेदेखि तपाईँले भन्नुहोस्, तर यहाँ एउटा एकदम रहस्यमय कुरा के छ भनेदेखि हिजो अस्ति जुन चाहिँ ह्याक गरिरहेछ नि नेपालको लागि नेपाली भन्ने के अरे नेपालको लागि नेपाली भन्ने होइन हो, त्यो संस्थाले जुन ह्याक गरेर 4-5वटा माग प्रस्तुत गरेको छ त्यो हेर्नुभएको छ तपाईँहरूले।
हो।
बिना स्थितिमा मान्छेले दुर्गा प्रसाईको आरोप लगाए, उसको मान्छेले ह्याक गरे, त्यो गलत रहेछ। किनभने उनीहरूले मागेको एउटा माग चाहिँ तपाईँले हेर्नु भने त गम्भीर भएर हेर्नुहोस् है, त्यो चाहिँ फेरि जनतालाई म गम्भीर भएर दर्शकहरूलाई गम्भीर भएर त्यसमा बहस गर्न अनुरोध गर्छु। किनभनेदेखि दुर्गा प्रसाईजीले हिन्दू धर्मको लागि भन्नुभएको छ होइन, हिन्दू राष्ट्रको लागि राप्रपाले भन्छ, धेरै धार्मिक संस्थाहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्। केपी ओली भन्छ हिन्दू भन्ने कहाँ छ, हिन्दू भन्ने कहीँ धर्म हुन्छ भने केपी ओली भन्छ, त्यो त वैदिक सनातन धर्म पो हो त भने केपी ओलीले भनेको सुन्नुभएकै थियो होइन। यसो भएपछि मेरो दिमागले पनि अलिकति क्लिक गर्यो क्या। अनि मैले के भन्न खोजेको छु भनेदेखि दुर्गा प्रसाईजीलाई अथवा हिन्दू हिन्दू भनेर रट्नेहरूलाई, रटान गर्नेहरूलाई मेरो अनुरोध के छ भनेदेखि हिन्दू भन्नुभन्दा अगाडि तपाईँहरूलाई कुन रूपमा मानिन्थ्यो, हिन्दू शब्दको सुरुवात कहिलेदेखि भयो, त्योभन्दा अगाडि तपाईँलाई कुन रूपमा मानिन्थ्यो, त्यही रूपमा जाने हो कि हामीहरू इतिहास हेरेर, म त इतिहास विद्यार्थी पनि हो। त्यसैले बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य,
त्यो कुरा दुर्गा प्रसाईको पनि छ क्या होइन?
त्यहाँ हिन्दू भन्ने शब्द मैले हटाएँ नि त, फेरि तपाईँ सुन्नुहोस् है फेरि त्यसमा, त्यही भएर दिएँ। दुर्गा प्रसाईले हिन्दू भन्ने राज्य अधिराज्य भनेका छन्, तर त्यो 5वटा माग राख्नेको हेर्नुभयो भने अहिले जुन छ नि ह्याक गर्नेहरूले त्यसमा हिन्दू शब्द राखेको छैनन् उनीहरूले।
त्यो नराख्दा पनि केही फरक परेन।
नराख्दा भयो नि त, किन राख्नु पर्यो त? किन तपाईँले हेर्नु भने बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भनिसकेपछि ऐतिहासिक कुरा आयो नि त्यो त। हिन्दू धर्म भनेको हिन्दू शब्द पछि आएको हो। यो तपाईँलाई पहिले प्रधान पञ्च भनिन्थ्यो, पछि मेयर भन्न थालियो नि, थाहा छ नि, पहिले प्रधान पञ्च भन्थ्यो, पछि मेयर भन्न थालियो।
हो। हो।
त्यस्तै हो, पहिले वैदिक सनातन धर्म भनिन्थ्यो, ओमकार परिवार भन्थ्यो, पछि आएर हिन्दू भन्न थालियो, विभाजन भयो क्या त्यहाँनिर। ओमकार भन्ने बित्तिकै बौद्ध धर्म, किराँत धर्म र त्यो वैदिक सनातन धर्म सबै मिसिएको हुन्थ्यो। तर अब हिन्दू भनिसकेपछि त्यहाँ विभाजन भयो क्या। हिन्दू धर्म भनेर विभाजन ल्याउने काम गर्नुभन्दा तिनवटा शक्ति सनातन रूपमा, सनातन धर्मको रूपमा हामीले मान्ने गरी अघि बढ्नुपर्छ भन्ने एङ्गलबाट पनि बहस गरेर सबैको साझा धर्म तर धर्म सापेक्ष, देशले धर्म मान्नुपर्छ तर कम्तीमा बाहिरबाट आएको धर्म होइन, यी नेपालमै जन्मेका धर्महरू बौद्ध, किराँत र वैदिक सनातन धर्म, यो तिनवटाको त्रिवेणी हुन्छ नि, सङ्गम स्थल बनायो भने यो ठाउँ तपोभूमिको देश होइन, मन्दिरै मन्दिरको देश, गुफै गुफाको देश अथवा गुम्बै गुम्बाको देश होइन। अब त्यसो भइसकेपछि प्रकृतिको पूजकहरू भएको देश, ढुङ्गा राखेर बर पिपल यताउता तपाईँ खोलामा खोलै पूजा गर्छौँ हामीहरू होइन, हुन्छ नि प्रकृति पूजक। यो सबैलाई एक ठाउँमा फ्युजन गरेर हामी एक भएर हिँड्यौँ भने हाम्रो राष्ट्रियता बच्छ, होइन भने त फेरि हामी न घरको न घाटको हुन्छौँ, स्थिति नाजुक हुन्छ। त्यसै गर्दा पनि धार्मिक रूपमा पनि यसरी कम्प्रोमाइज गरेर राष्ट्रभक्तहरू यतातिर लाग्नु पर्यो। अब अरू कुरा त वैदेशिक हस्तक्षेपबाट बच्नु पर्यो।
यहाँ त भन्छ नि केही दिन भए पनि संसद पुनर्स्थापना गरेर अगाडि बढौँ, के के गर्न सकिन्छ, त्यो चाहिँ के हो?
त्यो त लोभी पापीले भन्ने कुरा हो, त्यो त लोभी पापीले भन्ने कुरा हो। अझै पनि मलाई त्यो पद पाएदेखि हुन्थ्यो भन्ने छ। चुनाव हुँदैछ त कति लोभ गरेको, भाग्ने आफू चाहिँ दुलोभित्र मुसाको भिजेको मुसा जस्तो भएर बस्ने एक दुई दिन, अनि अहिले आएर फेरि त्यो पुनर्स्थापना गरिदियो भने त त्यो लोभी पापी त्यहाँ जागिर खान पाइन्छ, पैसा पाइन्छ, फेरि पिए राख्न पाइन्छ, फेरि रोजगार भएर फेरि झन्डा हलाउन पाइन्छ, नेपाली झन्डा हलाएर मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री पनि भइहालिन्छ कि भन्नेहरूको लोभी पापीको कुरा हो। संसद पुनर्स्थापना गर्नु भनेको लोभी पापीहरूलाई फेरि अवसर दिनु हो। यसको लागि अब न्यायालयलाई मैले अनुरोध गर्न मिलेन, न्यायालयमा भएको बहस कुराहरू हामीले छलफल पनि गर्नु हुँदैन। तर निर्वाचन फागुन 21 गते भएन भने अथवा अर्को बृहत राजनीतिक सहमति भएर वैशाखसम्म सर्ने गरी पनि मिलाउन सक्ने गरी कल्याण श्रेष्ठ आएर गर्ने स्थिति भयो, दुइटै भएन भने चाहिँ संसद पुनर्स्थापना कुनै पनि बेला नाटकीय ढङ्गले हुन सक्छ।
जस्तै जेनजी आन्दोलनमा भएका घटना हेर्दै हो भने त्यो बेलाका जोडिएका प्रत्यक्ष अप्रत्यक्ष जोडिएका नेता, प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई पक्राउका कुरा, कारवाहीका कुरा, अथवा त्यो बेलाका घरमा नेताका घरमा भेटेका पैसा जलेको देख्दाका कुरा हेर्दाखेरि देउबा, ओली, प्रचण्ड सबै कुरा सुन्दा प्रचण्ड भन्दैछन् 1-2 करोड नेताका घरमा भइहाल्छ नि, अन्त पनि छ भने यी कुराहरूलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन डाक्टर साहब। प्रचण्ड त मजाले बोलिरहेको छ नि त।
सत्य कुरा बोले त तपाईँलाई एउटा कुरा, महात्मा गान्धीलाई पनि घडी उपहार अमेरिका के अरे ब्रिटेनको महारानीले दिएको थियो, उसले भ्रष्टाचार गरेको हो। त्यसो भए महात्मा गान्धीलाई ब्रिटेनको महारानीले घडी उपहार दिएको थियो, त्यतिखेर भारतमा घडी नै बन्दैन थियो होइन, घडी उपहार दिए। अब प्रचण्डले तपाईँ त्यसो गाली गर्ने उसलाई पनि गर्नुहोस्, महात्मा गान्धीलाई पनि। त्यहाँ त्यत्रो अरब जनसङ्ख्या छ, उनीहरूले महात्मा गान्धीलाई बापु भनेर मानिरहेछन्।
तर अब सर्वहारा वर्गका नेता हुन्
तर हामी यहाँ चाहिँ किन हामी चाहिँ अलिक खिच्चा स्वभावको व्यवहार क्या, एउटा घडी लागेको देख्ने बित्तिकै हुँदा हुँदा त्यो महावीर पुनको घडीको बारेमा पनि एकजना कुन चाहिँ सरले चाहिँ टिप्पणी गर्नुभएछ, हेर त यो भनेर कति ट्रोल बनाउनु भयो भने त्यो हेर मैले पहिले नै भन्थेँ नि, महात्मा गान्धीलाई ब्रिटिस महारानीले दिनु घडी, अहिले कसरी त्यहाँ विरोध गरेछ? हामी चाहिँ किन त्यो कुरोटीको देश भएको यो देश?
प्रचण्ड त जनयुद्ध गरेका सर्वहारा वर्गका नेता, मजदुरका नेता हुन् नि त। त्यसरी भन्दाखेरि आत्माले, शहीद परिवारले, बेपत्ता परिवारले कस्तो सोच्ला त भन्ने कुरा।
अनि तपाईँले अनि प्रचण्ड सुन्नुहोस् न, तपाईँ सुन्नु न, तपाईँले भने 1-2 करोड रुपियाँ तपाईँले चन्दा दिँदैन मान्छेले चुनाव खर्च भनेर, व्यापारीहरू चन्दा विदेश विश्वमा तपाईँ भारतमा चुनाव हुन्छ चन्दा मान्छेले दिइरहेको हुन्छन्, अमेरिकामा चुनाव हुन्छ चन्दा दिइरहेको हुन्छन्। तपाईँले डोनाल्ड ट्रम्पलाई कसले चन्दा दिएको थियो? एलन मस्कले दिएको होइन? मिडियामा एकदम भनेर दियो त, बकाइदियो दिएन। अनि ए व्यापारी चन्दा दियो भने कसैले करायो? कसैले भन्यो केही? चुनाव जित्यो त, डेमोक्रेटिक देश हो त। अनि चन्दा दिएका कुराहरूमा यस्तो हो, यो त के भनेदेखि तपाईँले विरोध केमा गर्नु पऱ्यो भने देश बेच्न खोज्यो भने, नदी नाला बेच्न खोज्यो भने, मानव तस्कर गर्न थाल्यो भने, हेर्नुहोस् है 1 करोडमा बन्ने कुरा 50 करोड लगाएर पैसा घ्वाप्प खाएर इलिगल पैसा राखेर लग्यो भने यस्ता काममा सिग्नेचर गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। कसैले दिएको चन्दा लिएर त्यो चन्दा दिने व्यक्तिको फेभरमा काम गर्नु हुँदैन, फेरि उसलाई इलिगल काम गर्न दिनु हुँदैन। जस्तै एलन मस्कलाई इलिगल काम गर्न दिएको छैन नि त, दिएको छ त? दिएको छैन। त्यसरी इलिगल काम गर्न दिनु हुँदैन, चन्दा दिनेले लिनुपर्छ, तर तिनीहरूले गरेको इलिगल काम ढाकछोप गर्नु हुँदैन। हाम्रो नेता चाहिँ के छ भने एउटा बिस्कुटको दाम 10 रुपियाँ पर्छ भने तिमीहरू त्यसलाई मूल्य बढाएर 15 रुपियाँ पार, तर मलाई चन्दा ल्याऊ भन्नु चाहिँ पाइएन के।
होइन, जेनजीको आन्दोलनमा प्रचण्डकै हात छ भन्ने हुँदाहुँदै उनले मजाले खुलेर भने नि त, कहिले कार्यकर्ता आयो होला नि।
जेनजीको आन्दोलन होइन क्या, जेनजीको आन्दोलनभित्रको घुसपैठमा चाहिँ उनको हात छ क्या। तपाईँ जेनजीको आन्दोलनमा उसको हात छ नभन्नुहोस्। जेनजीले स्वतःस्फूर्त रूपमा त्यो यादव भाइ जसले सिडिओ कार्यालय गएर निवेदन हालेको थियो, ढुङ्गाना त होइन, यादव भाइ ढुङ्गाना त आउँदै आयो नि होइन, सिडिओ कार्यालय निवेदन हालेका थिए।
यादव
त्यो भाइ अहिले उहाँ सिराको 4 नम्बर क्षेत्र उठ्छु भनिरहेका छन्, सिराको जिल्लाको मान्छे भएकोले मैले तपाईँलाई भनेको, एक दुईजना मान्छे गएको थियो नि सिडिओ कार्यालय निवेदन हाल्न, उसलाई त प्रचण्डका मान्छे यसरी आउलान् र तोडफोड गर्लान् थाहा थिएन नि त।
हो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे यसरी आउलान् र त्यो रवि लामिछाने निकालेर भगाउलान् भनेर थाहा थिएन नि त। यो त के हो नि, आकस्मिक रूपमा भयो, घुसपैठ भएर। त्यो घुसपैठ गर्ने मध्ये माओवादी पनि एउटा घुसपैठिया हो
तर प्रचण्ड त सिंहदरबारको आर्मी क्याम्पको छतमा बसेर धुरुधुरु रुँदै जलेको हेर्नु पर्यो भनेर भावुक भइरहेछ नि त फेरि।
होइन। उनको त संसदीय दलको बैठकै थियो, त्यो 3-4 दलको त्यहाँ बसेर कुरा गर्दै थिए, अनि आगो लाग्न थाल्यो, अनि तिनीहरू त्यहाँनिर सुरक्षित भएर बसे होइन। अब त्यो भावुक भएर रुनु त के भने, रुन त उसलाई त आइहाल्छ नि, त्यही त नेताको कलै त्यस्तो हुन्छ नि। एकातर्फ कार्यकर्तालाई कन्खी मारिदिने जाऊ भनेर अर्कोतिर रुएर देखाउने।
घुसपेट गर्नुपर्ने कारण के छ प्रचण्डको? प्रचण्डको राजनीति यस्तै हो सधैँ।
प्रचण्डले त संसदमा बोलेको कुरा पुऱ्याउनु परेन, संसदमा देखाइदिन्छौँ भन्ने भने होइन, देखाइदिनु पऱ्यो नि त, भने बोलेर मात्रै होइन, बोलेको कुरा पुऱ्याउँदो रहेछ भने प्रचण्डले बुझ्ने हामीले के होइन। सिंहदरबार जल्ने कुरा 2 वर्ष अगाडिदेखि नै प्रचार रहेछ, जलाउने भन्ने प्लान पहिलेदेखि रहेछ, अनि त्यो जलाउने प्लान पहिलेदेखि रहेछ, अनि प्रचण्ड रोकेर रोकिन्छ।
के अरे काङ्ग्रेस र एमाले राजा हटाएन भनेर माओवादीको जन्म गराएको, त्यसको पात्र भएर उनी प्रचण्ड भएर निक्लेका, पूर्ण प्रचण्ड प्रतापी जस्तो हेर्नुहोस्। लास्टमा गएर के भन्ने, अब राजा हटाइहाल्यो, अब तिम्रो काम छैन भनेर उसलाई अब डस्टबिनमा फ्यालिदिन आँटेको अवस्था न हो अहिले त। अनि यताउता गएर माओवाद भन्ने शब्दै फ्याँके, धन्न बिचरा फ्याँकिसकेको माओवाद भन्ने शब्दलाई, माओवादी भन्ने शब्दलाई विप्लवले अनुसरण गरेछन्, नेकपा माओवादी भन्ने पार्टी दर्ता गरेछन् नि त। अब माओवादीको सिद्धान्त उसले किन अवलम्बन गर्यो भनेदेखि उनले किसान भएर पनि काम गरेको मैले देखेको छु। उनले धान खेती गरेर धान उब्जाए, आलु खेती गरेर आलु उब्जाए, स्याउ खेती गरेर स्याउ उब्जाए, सङ्गठित रूपमा। जुन कुरा पहिले माओवादभित्र त्यो किसान आन्दोलन पर्थ्यो जुन चाइनामा, होइन, भनेपछि माओवादको असिल रूप चाहिँ विप्लवले प्रस्तुत गर्दैछन् अलिकति भए पनि। तर प्रचण्ड त खाओवाद, माओवादलाई बदनाम गर्न एउटा पात्र खडा गरिएको रहेछ भनेर देखेँ प्रचण्ड।
चुनावको कुरा गरियो, संसद पुनर्स्थापनाको कुरा के हुने अथवा अब निकास र जनताले सुरक्षित र एउटा स्थायी सरकारको अवस्था कसरी होला?
यसो हेर्नुहोस्, केपी ओलीको सनकमा के आउँछ
उनकै हातमा हुन्छ र अझै पनि।
हो तपाईँले हेर्नुभयो नि, के तपाईँले हेर्नुभयो भने केपी ओलीलाई के अरे अध्यक्ष हुन पनि नदिने शक्तिले हाबी भयो भने विद्या भण्डारीले त्यहाँको अध्यक्ष बनाइदिन्छन्। अनि पछि त्यो विद्या भण्डारीको नेतृत्वमा सबै त्यो 12वटा छ नि माओवादी पार्टी गएको प्रचण्डको, त्यो सबै पार्टी विद्या भण्डारीको नेतृत्वमा एमालेमा समाहित हुन्छ। अनि त्यसले चुनाव त गराउनु गइहाल्छ नि फेरि। त्यसैले गर्दा यहाँ के छ भने केपी ओलीले ल विद्यादेवी भण्डारी छोडिदिन्छु भन्ने बित्तिकै त्यो 12वटा पार्टी मिलाएको प्रचण्ड पनि विद्यादेवी भण्डारीको नेतृत्वमा जानलाई चाइनाले जा तिमीहरू भनिदिन्छ, हस् हजुर भनेर जान्छन्। अनि एउटा ढिक्का हुन्छ, त्यसले गर्दा ठुलो हलचल ल्याउँछ देशमा। जेनजी चाहिँ टाइँ टाइँ फिस हुन्छ, जेनजीको माग उनीहरूले अनुसरण गरिदिन्छन् क्या, जेनजी जुन जुन माग उनीहरूले गरिदिन्छन्, कार्यकारी पदमा चाहिँ लुजा भनेर ल्याइदिन्छन् उनीहरूले। अब तिमीहरूले कारवाही गर्नुपर्छ भनेर लु कारवाही गर्ने भनेर 10-15 जनालाई कारवाही आफू आफ्नो पार्टी भएको बाहेकलाई कारवाही गरेर देखाइदिन्छन्। त्यसो भएपछि के हुन्छ नि, जेनजी पनि खुस। अब सबै पार्टीले आफ्नो आफ्नो जेनजी ग्रुप खोलिसकेको छ होइन। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि चुनाव भन्नेको कुरा राजनीतिक पार्टीले चुनावमा भाग लिन्न भन्नु त हरुवा मानसिकता हो क्या, मानसिकता हो। जस्तो सुकै चुनाव पनि भाग लिनुपर्छ र चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले म के भन्छु भने सुशीला कार्कीले केही गल्ती गर्नुभयो होला, तर चुनाव गराउने मामलामा जुन उहाँले अडिग भएर बस्नुभएको छ त्यसको प्रशंसा गर्नुपर्छ। एउटा लेडिज व्यक्ति, महिला, त्यसले पनि उहाँले एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्ति, उहाँले धेरै छक्का पन्जा बुझेर विदेशीहरूको पनि चाप राप तापलाई अलिकति सामान्यीकरण गर्दै सिर्जनात्मक ढङ्गले बिचको बाटो अपनाएर चुनावमा जान खोजिरहनु भएको छ। त्यसलाई राष्ट्रपतिले पनि होस्टेमा हैसी गर्दै हुनुहुन्छ, गगन थापा, विश्वप्रकाशले पनि होस्टे गर्दैछन्, अरू धेरैले गर्दैछन्। गुलाबको फुल लिएर हेर्नुहोस् त विप्लवले, त्यो भनेको सकारात्मक सन्देश हो नि त। एकपटक धेरै बदनाम भएका सीके राउतले गुलाबको फुल लिई हिँडेर पुलिसलाई दिइ हिँडेको थिए, आज चुनाव चिन्ह नै गुलाबको फुल लिइदिए कसले भन्दाखेरि विप्लवले। यो भनेको चाहिँ चुनाव हुने सकारात्मक सन्देशहरू हो नि त। त्यसैले चुनाव हुनुपर्छ। चुनाव भयो भने मात्रै यी पुराना गनाएका थोत्रे भनेर ब्रान्ड भइसकेका नेताहरूलाई पाखा लाउन सकिन्छ, होइन भने त देश बर्बादीमा जान्छ। त्यसैले चुनाव 21 गते हुनुपर्छ। 21 गते नभए अलिक दिन बढाएर कल्याण श्रेष्ठको नेतृत्वमा भए पनि चुनाव हुनुपर्छ। अब तर म एक्लैले भनेर यो हुँदैन, यसमा न्यायालयले पनि सहयोग गर्नु पर्यो, राजनीतिक पार्टीले सहयोग गर्नु पर्यो। यहाँ बौद्धिक गायकहरू धेरै छन् हेर्नुहोस्, कोही युरोपियन युनियन नजिक, कोही अमेरिका नजिक, कोही भारत नजिकका, उनीहरूको भनाइहरू सुन्दाखेरि उनीहरूले पनि यसो हेर्दाखेरि ती बौद्ध गायकहरू त के गर्छन् भने जसरी भए पनि नेपाललाई धर्मनिरपेक्ष राज्य नै राखे बौद्धिक गायक धेरै छन्। त्यस्तो अवस्था ती बौद्धिक गायकका कारणले गर्दाखेरि जो धर्मनिरपेक्षकै पक्षमा छन्, यसले गर्दा धर्म सापेक्ष चाहनेहरूको बिचमा द्वन्द्व हुनसक्छ। त्यसैले यो द्वन्द्वले चाहिँ दोस्रो गड रिभोल्युसन निम्ताउन सक्छ। त्यसैले ती बौद्धिक गायकहरू जो नागरिक समाज भनेर देख्छु कहिलेकाहीँ जान्छन् क्या त्यहाँनिर, नाउँ म लिन्न, उनीहरूले आफूलाई म गरून्, तिमीहरू धर्मनिरपेक्ष नेपालमा जब लाद्नलाई विदेशी पैसा खाएर तिमीहरू हिँडिरहेछौ विभिन्न बाहनामा, एनजिओ आइएनजिओको बाहनामा, त्यो तिमीहरूको गलत हो।
त्यसले गर्दा के हुन्छ भने देश बर्बादीमा जान्छ। अब यसमा मैले धेरै बहस गर्नु छ भने आउनुहोस्, बहस गरौँ। किनभनेदेखि राष्ट्रियता, आफ्नो देश भन्नको लागि नेपालकै माटोमा हुर्किएको बढेको नेता चाहिन्छ। नेपालकै भुइँ मान्छेहरूलाई नेता बनाउनुपर्छ, हर्क साम्पाङ जस्तो मान्छेहरूलाई। तर धार्मिक स्वतन्त्रता पनि चाहिन्छ क्या, धार्मिक स्वतन्त्रता पनि चाहिन्छ। काङ्ग्रेसको विधानमा पहिले बीपी कोइरालाले धार्मिक स्वतन्त्रता भनेर लेखेको थिए, त्यति त गर्दै भन्ने हो क्या मेरो चाहिँ। धर्मनिरपेक्षता भन्ने बित्तिकै भन्दा धार्मिक स्वतन्त्रता भन्ने मात्रै पनि राखिदियो भनेदेखि बीपीको पनि सम्मान हुन्छ। यहाँ त के छ भने बीपीवादलाई लिएर त्यसलाई धुजा धुजा बनाएको छ गगन थापा जस्तो मान्छेहरूले। अनि मान्छे के भन्छन्, बीपी कोइरालाको सिद्धान्त के थियो? संवैधानिक राष्ट्र संस्था र धार्मिक स्वतन्त्रता होइन। काङ्ग्रेसले तुरुन्त केन्द्रीय कमिटी बैठकबाट त्यसलाई फेरि अनुमोदन गरेर बढ्नुपर्ने हो, तर त्यो गर्न दिँदैनन् कसले? गगन थापाहरूले। किन उनीहरू कुनै वैदेशिक शक्तिबाट परिचालित छन्। यत्रो किन तपाईँले करिब करिब 1000 भन्दा बढी महासमिति सदस्यले सिग्नेचर गरेको हाल्दाखेरि दुई तिहाईभन्दा बढीले हाल्यो हो नि त्यो त। त्यसलाई टेबुलेसनै नगर्ने गगन थापा अहिले चाहिँ अब यहाँनिर यतिले सिग्नेचर गरेर ल्यायो भने अहिले त्यो कराएको कराएको छ। त्यतिखेर सिग्नेचर त के गर्थ्यौँ मैले बाबु भन्नु पाइयो नि त गगन थापालाई होइन। त्यतिखेर सिग्नेचरको बारेमा तपाईँ के भन्नुहुन्छ गगनजी, लु सोध्नुहोस् त।
भनेपछि लाग्छ संविधान चेन्जिङ पछिल्लो अवस्था गर्नुपर्छ।
अन्त मैले भने संविधान चेन्ज गर्ने बेस्ट के हुन्छ भने संविधान एनजिओको प्रतिवेदन त्यो त ठुलो भयो, 600 अरब खर्च गरेर भयो, यो संविधानले काम लागेन। अब 72 सालको संविधान र 47 सालको संविधानलाई मिलाएर सानो 20 पेजे एउटा अन्तरिम संविधान बनाएर अगाडि जान सकिन्छ। बनाउन आउँदैन भने मलाई भन्नु, म बनाइदिन्छु, 2 दिनभित्रै बनाइदिन्छु।
एमाले कस्तो स्ट्राटेजी अपनाउँदैछ डाक्टर साहब यहाँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, एमाले अपनाउने साम दाम दण्डभेद सबै हो। जेनजी ग्रुपले अपनाउने भनेको भावना मात्रै हो। जेनजी ग्रुपप्रति आम पब्लिकको भावना छ, त जसले भावनात्मक रूपमा जेनजी ग्रुप ठिक छ बिचरा भन्ने खालको हुन्छ, तिनीहरू सडकमा आउनु सक्दैन। किन आउने सडकमा? किनभनेदेखि सडकमा आएर सुशीला कार्कीले बोलेको थियो नि त, कहाँ राजीनामा दिएर हुन्छ, कारबाही गर्नुपर्छ भनेर बोल्ने मान्छे पनि अहिले बोली नै फेरि भनेर अहिले कार्टुन बनाइरहेछन् मान्छेले। अनि प्रधानमन्त्रीले बोली फेर्छन्, गृहमन्त्री लुते भएर बस्छन्, अनि आम पब्लिक कसरी त्यो जेनजीको सपोर्टमा आउन सक्छन् भन्नुहोस् त? कति दिन आउने
जेनजीभन्दा फरक धारामा जान थाले पब्लिकहरू अब।
होइन। जेनजीको भावनात्मक सम्बन्ध छ, त्यो गोप्य मतमा दिन्छन्, फेरि मत हाल्ने बेला त एमाले थाहा पाउँदैन नि त कहाँ हाल्ने भनेर, त्यतिखेर दिन्छन्। तर अब आम्ने सामने हुने ठाउँमा जसरी आक्रामक ढङ्गले अगाडि आयो होइन, जसरी आक्रामक ढङ्गले जुन आयो नि अगाडि, तपाईँले को देख्नुहुन्छ भनेदेखि फेरि त्यसरी मैले के पोजिटिभ थिङ्किङ गर्नुपर्छ क्या। सुरुमा माओवादी हुनुहुँदो रहेछ होइन, अहिले आएर उहाँ एमाले हुनुभएको रहेछ। भन्नु पहिले माओवादी थिए, माओवादी नेकपा हुँदा नेकपामा प्रवेश गरे, पछि फेरि फुटेर माओवादी गएन, ऊ त्यसै बसिरह्यो। बादल, टुपबहादुर रायमाझी जसरी एमालेमा छन् त्यसरी उहाँ पनि एमाले हुँदो रहेछ। उहाँलाई जिम्मा लगाए सिङ्गो एमालेको सिद्धान्तले, जनताको बहुदल जनवाद भन्ने सिद्धान्तले त्यो युथ फोर्सको जस्तै होइन एउटा नयाँ बनाए। अब यसले मैले के देखेको छु भनेदेखि मान्छे सच्चिन सक्छन् क्या। अब धेरै गरियो यताउता, अब चाहिँ राम्रो काम गरेर जनताको सेवा गरौँ भन्ने आयो भने आउनु दिनु पऱ्यो नि त हामीले पनि फेरि होइन र। त्यो भइसकेपछि के देखिन्छ भनेदेखि तर अब नेपालमा राजनीति गर्नलाई बायोडाटा कस्तो चाहिन्छ भन्ने कुराको चाहिँ रिथिङ्किङ गर्नु पऱ्यो। पोलिटिकल साइन्सले जुन सिद्धान्तहरू प्रतिपादन गरेका छन् पोलिटिकल साइन्सभित्र, हामी पोलिटिकल साइन्सको विद्यार्थी पनि हौँ। पोलिटिकल साइन्सले विश्वमा जति पनि सिद्धान्तहरू प्रतिपादन गरेको छ, नेपालमा त्यो सिद्धान्त लागू नहुने रहेछ। यहाँ राजनीति गर्नलाई नेतृत्वमा आउनलाई चाहिने बायोडाटाभित्र अनेक किसिमको विशेषताहरू बोक्नु पर्ने रहेछ।
त्यही त, साम दाम दण्ड भेदको अवस्थामा एमाले लाग्छ भनेदेखि त्यसको रिजल्ट के हुन्छ त अबको अवस्थामा? के बुझ्दैछ एमाले देशको लागि?
फर्केर दिनुमा कसै कोही आइलाग्यो भने जाइलाग्नु भन्ने कुरा पृथ्वीनारायण शाहको कुरा केपी ओलीले पनि अनुसरण गर्न खोजे।
त्यो सामान्य कुरा हो।
होइन, बोल्नु हुँदैन थियो, इसारा मात्रै गर्नु पर्थ्यो क्या। उहाँले चाहिँ बोलेरै भनिदिनु भयो, नेताले इसारा गर्ने हो क्या भनेर होइन, बोल्नु चाहिँ बोल्दा चाहिँ होइन यसो केही नगर्नु है भन्नुपर्ने क्या, एकदम जनताको बहुदल जनवादको सिद्धान्तत्र हिँड्नुपर्छ भन्ने बोल्नुपर्ने। तर अब केपी ओलीको विशेषतै त्यस्तो रहेछ, एकपटक कसैको विरुद्धमा उहाँले दागा धर्नुभयो भने अथवा नेगेटिभ भयो भने जिन्दगीभर त्यसलाई पोजिटिभ रूपमा हेर्नुहुन्न अरे उहाँले, त्यसो भन्ने कुरा उहाँका नजिकका मान्छेले भन्छन्। हेर्नुहोस्, अब हेरौँ, हेर्दै जाउँ, किन केपी ओलीले कम्तीमा अरू जस्तो अरू पार्टीका जस्तो मान्छेहरू चाहिँ कम्प्रोमाइज गरेर बसेन नि त। जतिसुकै आपत विपत पर्दा पनि आफ्नो भनाइमा अडिग रहे, उग्र भाषण दिएरै बसे। भाषणको शैली जुन छ त्यसमा उहाँको फरक आएको छैन। अब यो यसले गर्दा के देखिन्छ भनेदेखि प्रचण्ड युगको समाप्ति भयो भन्दै थियौँ, अब ओली युग थपिने भयो कि भन्ने त्रास मान्छेलाई भइरहेको छ।
त्यसले के के प्रभाव पर्छ त?
अब ओली युग थप्यो भने के हुन्छ, यहाँ माओवादलाई हामीले खाओवाद सुनवाद भन्यौँ पहिले होइन, रिसायौँ। अब जनताको बहुदल जनवादलाई डनवाद भन्नुपर्ने स्थिति आयो। जनताको बहुदल जनवाद लास्टमा गएर डनवादमा विसर्जन हुने भयो। यसले गर्दाखेरि हामी जस्तो एकाडेमिक मानिसहरूले कति बोल्ने भनेर भित्ता नापेर बोल्नुपर्ने हो क्या। एक भित्ता मात्रै बोल्ने कि 4 इन्च मात्रै बोल्ने कि 1 इन्च मात्रै बोल्ने कि
लोकतन्त्र पनि डराउनु पर्ने अवस्था आयो हो।
हो आयो त। अनि डनवाद सुरु भयो। अनिखेर डनले बोल्ने शैली प्रयोग गर्यो भने के हुन्छ, शैली बोलाइ अनुसार कि बोलाइ के हुन्छ भने मुखबाट जुन कुरा निक्लिन्छ नि, भित्र कल्पना गरेका कुराहरू बाहिर अभिव्यक्तिबाट निक्लिने हो क्या। तपाईँले त्यसको त्यो चाहिँ अब तपाईँ साइकोलोजिकल रूपमा हेर्नु भने के देखिन्छ भनेदेखि मानसिकता जस्तो छ त्यस्तै कुरा मान्छेले बोल्छ भन्छन् क्या। अनि एमालेको आजको कार्यक्रम, हिजोको कार्यक्रम जिल्ला प्रशासन कार्यालय स्वीकृति ल्याएको थियो, सिडी सरलाई सोध्नुहोस् त, सहजीकरण गर्छ। मैले एउटा न्युज हेरेको थिएँ, सिडिओले कसले कसको भनाइहालेको थियो, सहजीकरण गर्ने आजको चाहिँ सहजीकरण गर्ने प्रशासनले हिजोको चाहिँ उहाँहरूले आफ्नो मनले निकालेको भन्दै थियो होइन। अब यहाँ के छ भने अलि दुर्गा प्रसाईलाई चाहिँ अशान्ति ल्याउँछ भनेर कार्यक्रममा गर्न नदिने, स्वीकृति नदिने, कुन कानुनले त गरेको, संविधानको कुन धारामा एउटालाई दिने एउटालाई नदिने हुन्छ?
किन यो अवस्था एमालेसँग मिलेछ सरकार? यो अवस्था हेर्ने हो भने प्रशासन
सरकार होइन क्या, तपाईँले हेर्नु पर्ने प्रशासन नियुक्त भएका मान्छे जो हुन्छन् नि, अहिले लोकसभाको अध्यक्ष को छ, उहाँलाई कसले नियुक्त गरेको? अहिले अख्तियारको अध्यक्ष को हुन्छ, उहाँलाई कसले नियुक्त गरेको?
त्यो त पहिलेदेखि भइरहेको कुरा
होइन, त्यही त भनेको तपाईँले सुशीला कार्कीलाई पत्याउने कि उहाँले केपी ओलीलाई पत्याउने भन्ने कुरा आउँछ क्या।
हो। टिका जसले लगाइदियो उसलाई पत्याउनु।
हो, तपाईँले एन्सर दिनु, मैले एन्सर दिनै परेन यसमा त, मैले किन बोल्नै परेन। टिका लगाइदिएको मान्छेलाई पत्याउँछ भन्ने कुरा तपाईँले भनिहाल्नुभयो। त्यसैले गर्दाखेरि मान्छेहरू सिडिओ बनाउँछन्, एसपीहरूको सरुवा आउँछ, कता कता जान्छन्, 46 साल यता भर्ना भएका धेरै जसो मान्छेहरू पार्टीको आशीर्वाद ल्याएका छन् क्या, त्यो महत्त्वपूर्ण ठाउँहरूमा गएको। गलत कुरा होइन त्यो त। अनिखेर उनीहरूले आफ्नो अनुसार गर्छन्। त्यो सबै कुराको परिवर्तन होस् भनेर जेनजीले चाहना गरेको हो। तपाईँ हामी मिडियाकर्मीहरूले अथवा एकाडेमिक मानिसहरूले गर्ने के हो भनेदेखि भित्रभित्र त खोक्रो भइसकेको रहेछ, राजा त नाङ्गै भनेर एउटा बालकले भनिदिएपछि अनि बल्ल उसले ड्रेस लगाएको भनेर कथा सुन्नुभएको छ नि त। त्यस्तै नेपालको राजनीतिमा मन्त्री प्रधानमन्त्री हुनेहरूले संस्थागत भ्रष्टाचार डङ्गुर गरे क्या, डङ्गुर, जसलाई एकै दिनमा समाधान गर्न सकिँदैन, तर त्यसलाई निर्वाचनले समाधान गर्न सक्थ्यो क्या। निर्वाचन भनेको कस्तो तपाईँले हेर्नुभयो भने, जस्तो नेपालकै कुरा गरौँ, चुनावमा मैले के भने तपाईँलाई पहिले पनि भनेको छु क्या, यो भ्रष्टाचारी भनेर कारवाही गर्ने कानुन छैन, प्रमाण पुग्दैन, उही ठुलो कुरा गर्छ, 10,000 जुलुसै निकालिदिन्छ भ्रष्टाचारले, किन भ्रष्टाचारको पैसा हुन्छ खर्च गरेर निकालिदिन्छ।
अनि जनताको मास भएपछि के हो, बाहिर विदेशीले हेर्दा के जन्म पर्छ। नेपाली
होइन, जति जे भए पनि एमालेका कार्यकर्ता जुन आइरहेछन् अहिले, किन आइरहेछन् जेनजी पछिको युगमा पनि?
त्यो सङ्गठनको आउँछ, त्यो त फेरि गणतन्त्रमा उनीहरूलाई आउने अधिकार छ। त्यो चाहिँ तपाईँ किन आयो भन्ने कुरा हो। जेनजीले सम्हाल्न सकेनन्। जेनजीले पनि कसलाई राखे त प्रधानमन्त्री? जेनजीलाई कति बेकुफ बनाए कि गृहमन्त्री उनीहरू जेनजीले फिर्ता गर भन्दैछन्। जेनजीलाई कति बेकुफ बनाएछन् कि 10 15वटा 20वटा 23वटा कतिवटा जेनजी ग्रुपहरूले राष्ट्रपति नेर गएर निवेदन हाल्नु पर्यो सुशीला कार्कीलाई हटा भनेर। अनि जेनजी त बेकुफ भएछ नि, जेनजी त फसे, चङ्गुलमा फसे जेनजी त। जेनजीलाई एम्बुसमा पारेर कुनै एउटा विदेशी शक्तिले सरकार बनाएको हो कि भन्ने देखियो नि त। किन जेनजीको माग पुरा भएको छैन?
राजीनामा माग्न थालिसके
अनि त्यसो भएपछि ए जेनजी बरु अब त जेनजीलाई साथ दिने गरी एमाले उठ्ने बेर लाउँदैन हेर्नु फेरि अब यहाँ मिल्यो भने त्यसो कुरा। जसरी अहिले तपाईँले दुर्गा प्रसाईकोलाई रिहा गर भनेर केपी ओलीले भन्दै हुन्छ नि,
हो, त्यो के राजनीति भइरहेछ अहिले?
के होइन, त्यो त मानवताको कुरा हो नि त। राति मध्यरातमा उठाएर लाने बिरामी, क्यान्सर बिरामीलाई
होइन, यहाँ त रवि लामिछानेदेखि त्यही संस्कार बसेको छ नि।
होइन। रवि लामिछाने त खोरबाट अर्को ठाउँ लाँदा राति लगेको, साँझमा थियो त्यो पनि, त्यो सुतेको थिएनन्, तर उसलाई त राति मध्यरातमा लिएर गएको छन् क्या। अब त्यसो गर्दाखेरि के देखिन्छ भनेदेखि दुर्गा प्रसाईलाई अमानवीय तरिकाले लिएर गइयो। कानुन जतिकै छ भने हामी के भन्छ भने शास्त्रले के भन्छ भनेदेखि नि, खाइरहेको बेलामा जतिसुकै दुश्मन भयो भने त्यसलाई आक्रमण गर्नु हुँदैन अरे क्या, खान चाहिँ दिनुपर्छ, सुतिरहेको बेलामा सुत्न दिनुपर्छ भन्ने छ क्या। अनि यो तपोभूमिको देश, मन्दिरै मन्दिरको देश, तर शासकहरूले कस्तो, मैले पुलिसलाई दोष दिइनँ, पुलिसलाई त आदेश मानेको, प्रहरी बिचराहरूको पनि आफ्नो परिवार थियो होला, सुत्न मन थियो होला, 12 बजे राति उसलाई जान रहर थिएन नि, सबैको परिवार छ नि त होइन र।
प्रहरी त अहिले जहीँ तहीँ मधेसको आन्दोलन हुँदा पनि भागिराख्नु पर्ने स्थिति आएको छ, जहीँ तहीँ उनीहरूले पीडा पोख्नु भएको छ, कुनै किसिमको शक्ति प्रदर्शन।
त्यही त मैले भने, पर आदेश दिने मान्छे गलत हो नि त। अब आदेश दिने मान्छेले प्रहरीलाई जा भनेर पठाएपछि बिचरा जानै पर्यो, रुक भनेपछि रुक्नु पर्यो। आदेश दिने ठाउँमा बसेका मान्छेहरूको गलत रवैयाको दम्मको कारण यस्ता क्रियाकलाप भइरहेको छ। त्यसैले अब आदेश दिने मान्छे ठाउँमा पुर्याउने ठाउँमा इलेक्सनले राम्रो मान्छे पुऱ्याओस्, यसको चाहिँ हामी कामना गर्ने भएर मैले चाहिँ तपाईँलाई पहिले पनि भन्ने गरेको थिएँ, 3 पटक सांसद भइसकेकोलाई अब भोट नदिउँ, दुई पटक 3 पटक मन्त्री भइसकेको, 3 पटक मन्त्री भइसकेकोलाई नि अब भोट नदिउँ, 2 पटक प्रधानमन्त्री भइसकेकोलाई अब भोट नदिउँ। यति मात्रै कुरामा हामीले ब्यारेक लगायौँ भने सकियो कुरो। सब भ्रष्टाचारीहरू यसबाट हुन्छ।
होइन, दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ रोक्न भनेर पहिल्यै मन्दिरता समाउनु पर्यो। एमालेको आन्दोलन अथवा केपी ओलीको आन्दोलन चाहिँ आनन्दले गर्न दिइरहेको छ, यसको मतभेद चाहिँ के रहेछ?
होइन, यसो त यसो हो, त्यो केपी ओलीको आन्दोलन होइन नि त्यो त सङ्गठन विस्तार हो नि त, चुनावको लागि गरेको कार्यक्रम हो त। आन्दोलन भनेको त डाङडुङ हान्दै हिँड्ने हो। अस्तिको 24 गतेको आन्दोलन हो, 23 गतेको आन्दोलन हो।
तर पनि दुर्गा प्रसाईले शान्तिपूर्ण भनेका थिए।
त्यही त, उसले त कहाँ शान्तिपूर्ण भनेपछि कसरी शान्तिपूर्ण हुन्छ? आफ्नो चामल दाल सबै ठिक पारेर राख्नु भनेपछि शान्तिपूर्ण आन्दोलन हुँदैन त्यो। भने शान्तिपूर्ण भयो, आम हडताल गरेको हो नि त उहाँले भन्नु खोजेको। उहाँले कार्यक्रम मात्रै गरेको, आन्दोलनको विभिन्न चरण हुन्छ क्या। नागरिकहरू अब बन्ददेखि दिक्क भइसके, बन्दले आर्थिक घाटै हुन्छ। त्यसैले बन्द भन्ने होइन, जनतालाई आन्दोलित बनाउनुहोस्, सरकारी निकायहरूमा काम गर्न ठप्प पारिदिनुहोस्, तर आम पब्लिकले हिँड्ने बाटोहरू बन्द गर्नु हुँदैन। यस्तो पनि आन्दोलनको सिस्टम हुनसक्छ नि त। अब आन्दोलनको टेक्निक टुल्सहरूमा धेरै परिमार्जित गर्नु, म त आन्दोलनको एक से एक तरिकाहरू पढेर आएको मान्छे हो क्या, तालिम यसो गर्ने। त्यो विवेक पण्डित भन्ने महाराष्ट्रको सांसद थियो, उसले हामीले यहाँ पढाउँथ्यो क्या। त्यसो भएपछि एमालेको अहिलेको हिजो कार्यक्रम तोडफोड थियो, कति सज्जन तरिकाले ड्रेस लगाएर हेर्दाखेरि फोटो पनि हेरु हेरु लाग्ने जस्तो, विवाह उत्सवमा रङ्गीचङ्गी।
तर हिजो कास्टिङ आज भव्य भइरहेछ कार्यक्रम त।
आज पनि त्यो त, आज पनि आमसभा हुने हो
यहाँ त भिजिलेन्सले प्रवेश गरेर अस्ति जस्तो मुस्टपेट भएर चाहिँ अनेक अवस्था हुने हो कि भन्ने किसिमको डर त छ नि।
होइन? यसो हो, तपाईँले त्यो गलत कुरा हो। तपाईँले किन अस्तिको त डाङडुङ हान्न गए, अवरोध गर्न गए, ब्यारिकेड तोड्दाखेरि नै घुसपेट भयो। ब्यारिकेडै नतोडेको के घुसपेट हुन्थ्यो त? तपाईँ ब्यारिकेड त यिनीहरूको ब्यारिकेड तोड्नु पर्ने छैन, उनीहरू त यहाँ गएर आमसभा गर्ने कुरा चाहिँ आफ्नो आफ्नो जान्छन्। अनि यसले गर्दा एमाले गणतन्त्रको सदुपयोग गर्दैछ। कम्तीमा निराश भएको नेपाली नागरिकहरूलाई होइन, निराश भएको नेपाली नागरिकहरूलाई एमाले सङ्गठित गर्दैछ।
हामी पनि छौँ है भनेर भन्दैछ, राष्ट्रवादी कुरा गर्दैछ। तर त्यही हो, फेरि मान्छे लगाएर कुट्नु चाहिँ हुँदैन। जस्तै बारा जिल्लामा आखिरीमा त्यो एमालेको मान्छेले पहिले हात हालेको रहेछ, त्यो त गलत हो नि त।